We are
Team Project Gamla.
turning planet Earth green.
कथा प्रेरणाको।
Didn't wanna make things harder. I'm already breaking. You never guess the things I thought of.
नमस्ते, म अनिश गजुरेल, फाउन्डर प्रोजेक्ट गमला। प्रोजेक्ट गमलाको मेन थिम भनेको टर्निङ प्लानेट अर्थ ग्रिन, मान्छेलाई मोटिभेट गर्नु, आफ्नै देशमा रोजगारी सृजना गर्नु र वातावरणप्रतिको हाम्रो जिम्मेवारी के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा हो। प्रोजेक्ट गमला भनेको पृथ्वी हो, इट्स अर्थ, एउटा मोटिभेसन हो। I think we can be a part of this change. The main core अब कहानी हुन्छ सबै कुराको। सङ्घर्षको क्रममा लाइफमा I been through many kind of situations and all. धेरै किसिमको सङ्घ संस्था, कोअपरेटदेखि लिएर अरू सङ्घ संस्थामा रोजगारीको सिलसिलामा आबद्ध भएँ। अहिले सबै संस्थाको नाम नलिउँ। सधैँभरि एउटा सेटिस्फ्याक्सन नहुने रहेछ कसैको जब गर्दाखेरि, कसैको लागि काम गर्दाखेरि। अनि in between this I have learn सानो कुराहरू सरहरूले सिकाउनु भयो, टिममेट्सहरूले सिकाए। अब बाहिर थिएँ म, बाहिर बस्दाखेरि, विदेशमा बस्दाखेरिको त्यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि हामी धेरै गर्न सक्छौँ जस्तो लाग्छ कि। अब त्यहाँको अब रिसाइकल प्लान्टदेखि लिएर त्यहाँको कोअपरेट सेक्टरले गरेको नेचरप्रतिको कार्य योजनादेखि लिएर कार्यविधिलाई इम्प्लिमेन्टेसनहरू धेरै राम्रो छ, उहाँहरूको तरिका गर्ने तरिकाहरू। Why not here in Nepal? एउटा रुख रोपौँ, एउटा वातावरणको लागि एउटा जिम्मेवार हौँ न। बर्थडे आउँछ मान्छेको, एनिभर्सरी आउँछ, let's plant a tree, त्यो इम्प्याक्टफुल पनि हुन्छ। अब त्यो प्रोजेक्ट गमलाको मेन थिम भनेको एउटा रिसाइक्लिङ र मेन प्लान्टेसनमा फोकस हो। यसमा चाहिँ हामीले सबैलाई मोटिभेट गर्न सक्छौँ। युथहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ यो एग्रिकल्चर, प्लान्टेसनदेखि लिएर रिसाइक्लिङको कुराहरूलाई फोकस गरेर अगाडि बढाउन सक्छौँ हामीले। रिसाइक्लिङको कुरामा चाहिँ अब अपसाइक्लिङको कुराहरू भयो, अब आर्टको कुरा भयो, हेल्थको कुरा आउँछ, यसमा चाहिँ धेरै कुराहरू पर्छन्।
म चाहिँ श्रद्धा सुमन सिलवाल, हाल चाहिँ म बिबिए फाइनेन्स गरिरहेको छु शङ्करदेवमा। प्रोजेक्ट गमलासँग चाहिँ म सोसियल मिडियाकै थ्रुबाट कनेक्ट भएको हो। मेरो र प्रोजेक्ट गमलाको सोच चाहिँ एकदमै मिल्ने रहेछ। म पनि पहिल्यैदेखि एनिमल र प्लान्ट्सको एकदमै लभर, अनि प्रोजेक्ट गमलाको पनि प्लान्ट्सहरूतिरको जुन प्रेम मोह देखेर म योतिर अट्र्याक्ट भएँ। अहिले चाहिँ म को-फाउन्डर भएर काम गरिरहेको छु प्रोजेक्ट गमलामा चाहिँ। अनि प्रोजेक्ट गमलाको मलाई मन परेको कुरा भनेको चाहिँ हामीले जति फालिरहेको हुन्छौँ नि यो स्क्रैपहरू, त्यो युज गरेर चाहिँ हामीले प्रोडक्ट्सहरू बनाएर सेल गर्न मिल्छ है भन्ने कन्सेप्टलाई बढी वर्क गरेको कारणले पनि मलाई यहाँ चाहिँ काम गर्न एकदमै इच्छा जागेको पनि हो। र कुरा गर्दै जाँदा टिमसँग मिल्दै जाँदाखेरि सबैजनालाई आफ्नो धरातल कहिले पनि नबिर्सिकन लागि पर्ने मान्छेहरू भेटेकोले मलाई झन् अझ खुसी लागेर आयो र मैले योसँग आबद्ध भएर अझ काम गर्न चाहेँ।
एक दिन काठमाडौँमा चियाघर भन्ने ठाउँ छ, चिया खान जान्थेँ म। मटकामा चिया पाउँछ त्यहाँ, हामीले अलिकति पे गर्नुपर्छ, त्यो चिया चाहिँ मिठो हुन्छ। अनि त्यो चिया खाइसकेपछि त्यो मटका चिया चाहिँ फालिने गर्दो रहेछ कि। अनि एक दिन यसो सोच आयो, त्यो चियाको मटकालाई चाहिँ कलर गरेर प्लान्ट गरेर why not make something good त्यसबाट। आफै स्टार्ट गरेँ। त्यो सुरुमा सोचेको थिइनँ अब यसरी अब कोअपरेटतिर फोकस गरेर अगाडि बढिएला, ठुल्ठुला सङ्घ संस्थाहरूले सपोर्ट गर्लान् भनेर सोचेको थिएन। सानैबाट सुरु भयो सबै कुराहरू।
मेरो नाम सन्देश देवकोटा, हाल म 19 वर्ष। म अहिले प्रोजेक्ट गमलाको को-फाउन्डर। म चाहिँ एलेभल्स ग्रेजुएट गरेर ब्याचलर्स पढ्दैछु अहिले चाहिँ। अनि एलेभल्स ग्रेजुएट गर्ने बित्तिकै चाहिँ मलाई विदेश जानु एकदम धेरै मन थियो। हाम्रो फाउन्डर, प्रोजेक्ट गमलाको फाउन्डर मिस्टर अनिस खजुरेलले चाहिँ मलाई प्रोजेक्ट गमलाको थिमको बारेमा भन्नुभयो। अनि त्यो थिम चाहिँ मलाई यस्तो धेरै मन पऱ्यो कि अहिले म नेपालमै बसेर ब्याचलर्स पढ्दैछु अनि अहिले प्रोजेक्ट गमलालाई अगाडि बढाउँदैछु। आजकलको युथहरूले चाहिँ आफ्नो बर्थडेतिर हुन्छ नि पार्टी सार्टी गर्ने, रमाइलो गर्ने, यताउता चिजमा एकदम धेरै युथहरू मग्न भएको देखिरहँदा चाहिँ मलाई चाहिँ हुन्छ नि स्पिरिचुअलिटी अलिकति मनपर्ने कारणले गर्दाखेरि चाहिँ यो नेचर सम्बन्धीको चिजहरू एकदम धेरै मनपर्छ मलाई। अनि त्यही भएर चाहिँ मैले अगाडि बढाइरहेको छु। मेरो जस्तै स्टोरी देखेर अरू कसैलाई पनि मोटिभेसन हुन्छ भने हजुरहरूलाई पनि यही गर्न म अनुरोध गर्न चाहन्छु।
गर्दै जाँदा गर्दै जाँदा नेपाल सरकार, नेपाल संविधानको नियम अनुसार कागजपत्र तयार पारेर एउटा नियममा बाँधिएर एउटा इस्टाब्लिसमेन्ट गऱ्यौँ, जसमा चाहिँ धेरै कुराहरू पर्छ। एउटा ह्युम्यानिटी, एउटा इन्भाइरोमेन्ट, एउटा प्रोटेक्सन अफ अर्थको कुराहरू पर्छ यसमा। जस्तै अब धेरैको इन्भल्भमेन्ट पनि हुने भयो, धेरैले रोजगारीको अवसर पनि पाउने भयो। यसमा गर्न सकिने हो भने यसमा सबैको राम्रो हुन्छ। त्यसको लागि चाहिँ म कोअपरेट सेक्टरहरू जति पनि हुनुहुन्छ नेपालमा, उहाँहरूले सानो सपोर्ट गर्नुभयो भने हाम्रो देशमा हामीले धेरै राम्रो रोजगारी यसको थ्रुबाट सृजना गरेर धेरै मान्छेको इन्भल्भमेन्ट हुन्छ, जसमा उहाँहरूको जुन वातावरणप्रतिको एउटा सोसल अन्टरप्रेनरसिप भनिन्छ त्यसलाई फोकस गरेर उहाँहरू विदेश जाने सङ्ख्या चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई। नेपाल गभर्मेन्ट हेल्पफुल हुनुहुन्छ, उहाँहरूको नीति नियमलाई फलो गरेरै हामी अगाडि बढिरहेछौँ। सपोर्ट छ, सङ्घ संस्थादेखि लिएर सोसाइटीदेखि लिएर सबैको सपोर्ट छ हामीलाई अहिले।
नमस्ते, म नितेश मैनाली। म चाहिँ अहिले बिएसडब्लु पढ्दैछु, ब्याचलर्स गर्दैछु। अहिले म प्रोजेक्ट गमलामा आबद्ध भएको चाहिँ करिब 3 महिना जति भएको छ र यस प्रोजेक्ट गमलाको चाहिँ कन्सेप्ट चाहिँ मेन सस्टेनेबल रिसाइकल भएको कारणले मलाई यो कन्सेप्ट धेरै राम्रो लागेको छ। हाम्रो प्रोजेक्टमा चाहिँ रिसाइकल मात्र नभई त्यो रिसाइकल गर्ने गुड्सहरू चाहिँ डेली युजहरू हुनसक्छ र हामीले चाहिँ मेन इन्भाइरोमेन्टलाई प्रायोरिटाइज गरेको छौँ। जस्तै हामीले प्लान्टेसन गर्नु पऱ्यो भनेदेखि आउटडोर प्लान्टेसन मात्र सोच्छौँ, नत्र टेरेस प्लान्टेसन मात्र सोच्छौँ। तर प्रोजेक्ट गमलाको चाहिँ हाम्रो कन्सेप्ट के छ भनेदेखि प्लान्टेसन चाहिँ इन्डोर पनि हुनसक्छ। तपाईँको work space, studying table or music गर्दै हुनुहुन्छ भने तपाईँको वरिपरि नै प्लान्ट हुनसक्छ। त्यसरी नै एउटा प्लान्टेसनको नयाँ कन्सेप्ट ल्याएको भएर प्रोजेक्ट गमला चाहिँ मलाई धेरै मन परेको हो। प्रोजेक्ट गमलाले प्लान्टेसन र ग्रिन इन्भाइरोमेन्ट मात्र नभई अहिलेको यो ग्लोबल वार्मिङलाई पनि अब यही रेसियोमा गइरह्यो भने पछि धेरै हेल्प गर्न सक्छ। अनि प्रोजेक्ट गमलाले जुन कन्सेप्ट छ, जस्तै हाम्रो यो चियाघरको मटकाहरू लिएर आएर रिसाइकल गरेर त्यसमा स्केचिङहरू गर्ने गरेको छौँ। स्केचिङ गर्दाखेरि हाम्रो ललित चित्रकलाको आर्टिस्टहरू हुनुहुन्छ, उहाँले करिब 45 मिनटमा एउटा मटका गर्नुहुन्छ। त्यो मटकामा स्केचिङ गरेर हामीले महिलाहरूलाई पनि रोजगार दिने कार्यक्रम गरेका छौँ र हाम्रो कम्पनीबाट आएको सर्टेन प्रफिट चाहिँ हामी ब्लाइन्ड कम्युनिटीहरूलाई डोनेट गर्ने गर्छौँ र यसरी नै प्रोजेक्ट गमलालाई हेल्प गरिदिँदै गर्नुहोला। I am grateful towards Project Gamala.
यो सानो प्रयासबाट गरेको कामहरू हो। हामी अझै सानै छौँ, अगाडि बढ्न मन छ, धेरैको इस्टाब्लिसमेन्ट चाहन्छौँ। यसमा सबैजना मोटिभेट हौँ, सक्छौँ परिवर्तन किन नसक्नु। एउटा विलिङनेस, एउटा डिजायर हुनुपर्छ मान्छेमा। थाहा छ पुग्न सक्छु सक्दिनँ थाहा छैन माथि, तर यात्रा चाहिँ मेरो सधैँ नै कन्टिन्यू नै हुन्छ। मेरो सोच, मेरो टिम, मेरो यात्रा हो। यसमा भोलिको दिनमा हामीले धेरै कुराहरूमा फोकस गरेर धेरै मान्छेहरूलाई उहाँहरूको श्रम, उहाँहरूले उत्पादन गर्न सक्ने कुराहरूलाई चाहिँ हामीले माथि विश्व मार्केट सम्बन्धी विश्व मार्केटमा पनि पुर्याउन सक्छौँ। गाउँघरमा धेरै कुराहरू निस्किन्छन्, तर त्यो कुराहरू चाहिँ गाउँघरमा मात्रै सीमित भएका छन्।
हेलो, नमस्कार, म सुजन देवकोटा। हाल चाहिँ म अहिले ब्याचलर ग्रेजुएट स्टुडेन्ट, कम्प्युटिङबाट चाहिँ ब्याचलर ग्रेजुएट भएको छु र सँगसँगै मैले थुप्रै ठाउँहरूमा काम गर्दै जाँदाखेरि चाहिँ प्रोजेक्ट गमलासँग इन्ट्रोड्युस भइसकेपछि मलाई चाहिँ पहिल्यैदेखि नेचर लभर अनि नेचरलाई केही आफ्नो साइडबाट केही हेल्प गरौँ भन्ने चाहिँ मलाई पहिल्यैदेखि चाहना थियो। अनि पछि जब प्रोजेक्ट गमलासँग इन्ट्रोड्युस भइसकेपछि सायद अब मैले एउटा आफ्नो आइटीको काम सँगसँगै अनि आफ्नो चाहना पनि पुरा गर्ने एउटा प्लेटफर्म पाएँ जस्तो लाग्यो। अनि मैले चाहिँ प्रोजेक्ट गमलामा चाहिँ आइटीको पार्ट हेरिरहेको छु र सबै टिमहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ आफैलाई एउटा प्रोडक्टिभ जोस् सोचेको जस्तो काम भइरहेको छ जस्तो लाग्छ। इन्भाइरोमेन्टलाई हेल्प गर्न पाउँदाखेरि आफै एउटा भित्रबाट एकदमै खुसी लागिरहेको छ एन्ड म धेरै खुसी नै छु प्रोजेक्ट गमलासँग काम गर्न पाउँदा। धन्यवाद।
जसरी अब बाली नाली देखिरहनु भएको छ, यहाँ छतमा लगाइएको कुराहरू हो यो। यसरी नै हामी सबैजना जति पनि छन् हाम्रो क्राउड पपुलेसनहरू नेपाल काठमाडौँमा, उहाँहरूले छतमा यसरी बाली नाली लगाएर आफ्नो आफ्नो अर्ग्यानिक तरकारी आफैले उत्पादन गर्न सक्नुहुन्छ। अब हामी प्रोजेक्ट गमलाको मेन थिम भनेको ब्लाइन्ड कम्युनिटीलाई सपोर्ट गर्ने। ब्लाइन्ड कम्युनिटी धेरै जति धेरै छन् होइन, अब हाम्रो सानो प्रयासबाट अगाडि बढ्दैछौँ, थोरै जति हुन्छ त्यति हामी सहयोग गर्दैछौँ। डिसेबल्डहरू भयो, बाटोको स्ट्रिट डग्सहरू भयो, एनिमल्सहरू भयो, हामीले सक्दो पहुँचले हामीले कामहरू गरिरहेछौँ। म चाहिँ एकदम आभारी छु। अब धेरैजना सहयोगी साथीहरू हुनुहुन्छ यहाँ जो सहयोग गरिरहनु भएको छ।
अब यो खेतीपाती यस्तै गाउँघरमा पनि लाएरै बसेको, अनि त्यही याद आएर यता पनि लगाएको हजुर। अब यस्तै सबैले तपाईँहरू पनि यस्तै गरिबक्सिन्छ होला, हामीले पनि अब यस्तै गर्दैछौँ। अब रुख त यताउति भए पो काट्नु, यो बिरुवा काट्नु भएन, रुख काट्न अलिक हुँदैन होला नि, अलिक सुम्नियाले पनि दिँदैन, दिएको छैन त्यो रुख काट्न ढाल्न ओर्न त दिएन। मैले यस्तै जाने यस्तै गरेँ, अब हजुरहरूले नि यस्तै गरिबक्सिने, त्यही त हो, रुखपात अलिक ढालढुल गर्न भएन।
हामी परिवर्तन ल्याउन सक्छौँ। प्रोजेक्ट गमलाको मेन थिम भनेको कसरी हुन्छ वातावरणलाई चाहिँ राम्रो बनाऊ, राम्रो गरौँ। यसमा सबैको साथ चाहिन्छ। जति पनि सङ्घ संस्था छन्, जति पनि मान्छेहरू आबद्ध हुनुहुन्छ कुनै पनि सङ्गठनमा, सङ्घ संस्थामा, उहाँहरूको साथ सहयोग अझै भयो भने रोजगारीको अवसरदेखि लिएर एउटा इस्टाब्लिसमेन्ट, एउटा सोसाइटीको इस्टाब्लिसमेन्ट हामीले पाउँछौँ। बेसिकली चियाघरको मटकाहरू छन्, त्यस्तै मटका चियाघरबाट चाहिँ यो चाहिँ पुरानो बानेश्वरमा अवस्थित छ। सुरुमा मैले चियाघरबाटै गरेँ हो, अहिले पनि चियाघरबाटै गरिरहेको छु। र मलाई सहयोग गर्ने अर्को हाम्रो चिया पसल पनि हुनुहुन्छ, चिया घर जस्तै अर्को चिया पनि हुनुहुन्छ, त्यो चाहिँ पुरानो बानेश्वरमा छ एउटा नयाँ बानेश्वरमा छ। अनि उहाँहरूको साथ सहयोगले आज यो भइरहेको छ। त्यो फालिएको चिया गार्बेजमा जान्छ, अनि गार्बेजबाट चाहिँ त्यो गार्बेज चाहिँ हामीले यहाँ यो प्लान्टमा, हाम्रो प्लान्टमा लिएर आएर त्यसलाई सेग्रिगेसन गर्छौँ। हाम्रो टिम सेग्रिगेसन टिमको थ्रुबाट सेग्रिगेट गरिसकेपछि त्यसलाई हामी त्यो प्लास्टिकबाट त्यसको फोहोरहरू हुन्छ, प्लास्टिकहरू हुन्छ, त्यसलाई सेग्रिगेट गरेर त्यसलाई एउटा भाँडामा हाल्छौँ। त्यसलाई एउटा प्रोसेस, एउटा पानीको त्यो दुई तिनचोटिको प्रक्रिया, त्यसलाई पानी फेरेर हामी त्यसलाई डिसइन्फेक्ट गर्छौँ। अनि त्यसपछि त्यस्तै एउटा दुईवटा प्रोसेस हामीले फलो गरिसकेपछि त्यसलाई घाममा फर सर्टन टाइम राखिसकेपछि त्यसलाई फेरि ड्राई गरेर त्यसलाई कलरिङ प्रोसेसहरूदेखि लिएर त्यसलाई सुकाएर हामी प्लान्टेसन गर्छौँ। हाम्रो आर्ट गमलाजहरू पनि छ, अनि हाम्रो कोअपरेट सेक्टरको लागि चाहिँ लोगो ह्यान्डमेड गमलाजहरू पनि छ। यो गमलाजमा चाहिँ महिलाहरू हुनुहुन्छ जो हामीलाई सहयोग गर्ने, आन्टीहरू, छिमेकीहरू जसको 2 घन्टाको समय दिनुभएको छ, उहाँहरूलाई त्यही अनुसारको पारिश्रमिक हामी दिइरहेका छौँ। अनि यसरी नै हामीले यो गमलालाई मार्केटमा एउटा वातावरणप्रति कन्सियस हौँ भनेर हामीले पुऱ्याइरहेका छौँ। अब नर्मली एउटा प्लान्ट आफूसँग नजिकै भयो भने एउटा डिफ्रेन्ट किसिमको थिङ्किङ थट्स, एउटा ग्रिन पोजिटिभ भाइब्स आउँछ। त्यो भाइब्स राम्रो भाइब्स छ, राम्रो छ नेचर होइन। अब सबै कुरा हामीसँग हुन्छ अचेल। अब सोसियल मिडियाको थ्रुबाट हामी सोसियल मिडिया फोनमा धेरै हराइसकेका छौँ। त्यही पनि एउटा प्लान्टले छुट्टै किसिमको थिम दियो भने त्यो एउटा मोटिभेसन फ्याक्टर पनि हुन्छ कि भोलि त्यही मोटिभेसन कसरी डेभलप हुन्छ भन्दाखेरि त्यसलाई हेरेर why not I make my own गमला अर लाइक वेस्टमा फालिएका कुराहरूलाई चाहिँ किन म आफै युटिलाइज गर्न सक्दिनँ र म आफै बनाउँछु नि भन्ने किसिमको सोच, पोजिटिभ एनर्जी डेभलप हुन्छ। अनि आर्टवाला गमलाहरू छन्, जुन आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खुसी लागिरहेछ, जस नयाँ कन्सेप्ट आएको छ, मान्छेहरूले उहाँको गमलाहरू देश विदेश बोकेर गइरहनु भएको छ। नेपालको गमलाहरू अहिलेसम्म 11वटा देशमा गएका छन्, सपोर्ट गरिरहनु भएको छ हाम्रै नेपाली दाजुभाइहरूले, विदेशी सङ्घ संस्थाहरूले। त्यही भएर एउटा परिवर्तन लिएर आउँ वातावरणप्रति, एउटा सोसल अन्टरप्रेनरसिप भने के हो त्यसलाई फोकस गरौँ, स्टार्टअपहरूलाई मौका दिउँ, नीति नियम सबैले फलो गरेर एउटा राम्रो पोजिटिभ सोसाइटी बनाऊँ न, त्यही सोचमा अगाडि बढौँ। यही बनाउनको लागि एक्लै म मेरो एउटा एक्लै सानो सहयोगी हात नभइकन म अगाडि बढ्न सक्दिनँ। यही सहयोगी हातमा मेरा टिमहरू चाहिन्छन्, मेरा टिमहरू हुनुहुन्छ उहाँहरू, म उहाँको टिम, उहाँहरू मेरो टिम। यसरी नै हामी फैलिन चाहन्छौँ नेपालभरि, संसारभरि। आर्टलाई, नेपालको आर्ट कलालाई संसारभरि अझै चिनाउन चाहन्छौँ। हाम्रो अस्तित्व के हो, हामी के हौँ, एउटा परिवर्तन नेपालबाट सुरु गर्न चाहन्छु म। धन्यवाद सबैजनालाई र सबैजना यसरी नै मोटिभेट हुनुहुन्छ भन्ने एउटा आकाङ्क्षा राख्न चाहन्छु। कुनै पनि रुख बोट बिरुवा रोप्नको लागि कुनै धर्मले छेक्दैन। वातावरणप्रति सजग रहौँ। वातावरण भएन भने हाम्रो अस्तित्व रहँदैन। कुनै पनि एउटा जीवजन्तु लोप भयो भने यो पृथ्वीबाट मानव जातिलाई ठुलो खतरा हो। परिवर्तन ल्याउँ। धन्यवाद।
विशाखा आचार्य,
शरण महर्जन दाई,
भानुभक्त धमला,
रूपा महर्जन,
प्रतीक कुँवर,
विमेश सिवाइस।